महाराज परीक्षितलाई शुकदेव स्वामीजी महाराजले 7 दिनसम्म लगाएर महाराज परीक्षित श्रृङ्गी ऋषिको श्राप पर्यो। चक्रवर्ती राजा आज दरबार छोडेर गङ्गा तटमा जानु पर्यो। समादरणीय भक्त सज्जन मित्रहरू, चाहे राजा होस् चाहे रङ्क होस्, एक दिन जाने हो। धनीलाई श्रीखण्डै श्रीखण्ड, धनीलाई श्रीखण्डै श्रीखण्डले जलाइएला, तर जो गरिब छ त्यही दाउराबाट पनि जलाइन्छ जलाइँदैन भने चक्रवर्ती राजा महाराज परीक्षित आज गङ्गा तटमा उत्तरतिर फर्केर बस्नु भएको छ। शुकदेव स्वामीजी महाराज बोले श्री कृष्णचन्द्र भगवानको
जय हो।
शुकदेव स्वामीजी महाराज, मेरो 7 दिनको दिनमा मृत्यु हुँदैछ भने मरणासन्न व्यक्तिले के गर्नुपर्दछ? जसको मृत्यु नजिक आएको छ यो व्यक्तिले के गर्नुपर्दछ? सुन्नु, यो मनले चाह्यो भने महाराज 2 घडीमा मुक्त होइन्छ, हजुरको साथ दिन्छ भनेर शुकदेव स्वामीजी महाराजले प्रथम स्कन्धका 19औं अध्यायले परिपूर्ण गरेको श्रीमद् भागवतको व्याख्या। द्वितीय स्कन्धमा गइसकेपछि 10 अध्यायले सृष्टि विषयक चतुश्लोकी भागवतले युक्त भएको 10 अध्याय। तृतीय स्कन्धका 33औं अध्यायले परिपूर्ण गरिएको श्रीमद्भागवत। चतुर्थ स्कन्धमा गएर 31औं अध्याय, पञ्चम स्कन्धमा 26औं अध्यायले परिपूर्ण गरिएको श्रीमद्भागवतको व्याख्या। तपाईँ हामीले जानेर होस् या अन्जानमा नराम्रो कर्म गर्यौँ, कुकर्म गर्यौँ भने तामिश्र, अन्धतामिश्र, रौरव आदि गरेका नरकमा पर्नु पर्दछ। पर्छ पर्दैन? अवश्य पर्छ, अवश्य पर्छ। तर समादरणीय भक्त सज्जन मित्रहरू, आज सेतीदेवी मन्दिरमा आएर हजुरहरूले यसरी दान पुण्य गर्नुभयो, सत्कर्म गर्नुभयो, अब नरकमा जानु पर्दैन। पर्छ? पर्दैन। षष्ठ स्कन्ध 19औं अध्याय। अजामिल वेद पढेर बस्ने ब्राह्मण वेश्याको कुसङ्गतले गर्दा बाहुन बने, बाहुन। अन्तिममा 10औं पुत्रको नाम नारायण राख्नाले वैकुण्ठ धाममा जानुभयो। 19औं अध्यायले परिपूर्ण गरेको षष्ठ स्कन्धका पावन प्रसङ्ग। सप्तम स्कन्धमा 15औं अध्याय, अष्टम र नवम स्कन्धमा 15औं अध्यायले परिपूर्ण गरेको श्रीमद्भागवतको व्याख्या। दशम स्कन्धमा पूर्वार्धमा 49 अध्याय, उत्तरार्धमा गइसकेपछि 90औं अध्यायले परिपूर्ण गरिएको श्रीमद्भागवतको व्याख्या महाराज परीक्षितलाई शुकदेव स्वामीजी महाराजले सुनाउनु भयो। जीवनको पूर्वार्ध भनेको 49 वर्षसम्म मात्रै हो। 49 वर्षसम्म बाँच्ने कसरी, छोराछोरी पालन पोषण गर्ने कसरी, यो सोच्नु पर्दछ। जब 49 वर्ष कटेर 50 वर्ष सुरु भयो नि, अब बाँच्ने कसरी होइन, छोरा बुहारीलाई त्यो घरको साँचो ढुकुटी जिम्मा लगाइदिनुहोस्। सबैले जिम्मा लगाएर आउनु भएको छ? छैन। छोरा बुहारीको हातमा पुगिसकेको धन सम्पत्ति फिर्ता आउनेवाला छैन है। त्यसैले दान धर्म पुण्य कर्मको लागि आफैले अलिकति सम्पत्ति राख्नुहोस्। सबै दियो भने आउँदैन, आउँछ? आउँदैन। त्यसैले 49 वर्ष कटेर 50 वर्ष सुरु भयो, यो शरीरमा बुढेसकालले छुँदछ। यो 90औं अध्यायले परिपूर्ण गरेको एकादश स्कन्धमा 31औं अध्याय, द्वादश स्कन्धमा 13औं अध्यायले परिपूर्ण गरिएको श्रीमद्भागवतको व्याख्या महाराज परीक्षितलाई शुकदेव स्वामीजी महाराजले बताउनु भयो। महाराज परीक्षित मुक्त हुनुहुन्छ कि हुनुहुन्न भनेर आकाश मार्गबाट इन्द्रादि देवताहरू विमानमा बसेर हेर्दै हेर्दै हुनुहुन्थ्यो। तक्षक नागले रूप बदलेर आएर महाराज परीक्षितको यो बाहिर शरीरलाई डस्यो। महाराज परीक्षितको यो शरीर ढल्यो।
तक्षक नागले टोक्नु पूर्व महाराज परीक्षितले त्यो मन भगवानमा अर्पण गरिसक्नु भएको कारणले गर्दा महाराज परीक्षितको जय जय होस्, महाराज परीक्षितको जय जय हो। तुमुल ध्वनि आकाश मार्गमा गुन्जियो। सारा ऋषिमुनि सन्त महात्माको बीचमा महाराज परीक्षित मुक्त हुनुभयो, मुक्त हुनुभयो। समादरणीय भक्त सज्जन वृन्दहरू, भगवान कृष्णले अन्तिम समय कलिकालका सारा जीवहरूलाई बचाउनका निमित्त म आफ्नो धामलाई छोडेर जो भक्तले 7 दिनसम्म श्रीमद्भागवत लगाउँदछ, नवाह लगाउँदछ, एकाह लगाउँदछ, चतुर्मास लगाउँदछ भने त्यो भक्तको घरमा आएर म निवास गर्नेछु भनेर भगवान कृष्णले सारा भए घरको शक्ति जति श्रीमद्भागवतमा प्रतिस्थापन गरेको कारणले गर्दा कलिकालमा श्रीमद्भागवतको चर्चा, कलिकालमा श्रीमद्भागवतको चर्चा आज यो हेर्नुहोस् त, शक्ति केही न केही शक्ति भयो कि भएन यो सेतीदेवी मन्दिरमा? आज घरमा नबसेर जाउँ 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 लाएर आउनु भएको कि होइन? भने अब आज त दान नदिनुहोस् है भने भने पनि म दिन्छु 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 भनेर आउनु भएको छ कि छैन? केही न केही शक्ति हो कि भएन? बोले श्री कृष्णचन्द्र भगवानको राम नाम जपेर पार तर्ने हो,
राम नाम जपेर पार तर्ने हो।
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो। हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो।
नारद भगवानले दिनुभएको चतुश्लोकी भागवतको ज्ञान ब्रह्माजीलाई, ब्रह्माजीले देवर्षि नारदलाई, देवर्षि नारदले वेदव्यास गुरुलाई, वेदव्यासले शुकदेव स्वामीज्यू महाराजलाई, शुकदेव स्वामीज्यू महाराजले महाराज परीक्षितलाई श्रीमद्भागवत यो चारवटा अक्षरले परिपूर्ण गरिएको श्रीमद्भागवत ज्ञान दिनुभयो। एवं रीतिले आज सेतीदेवी मन्दिर, सिद्ध महाकालिका, असितेश्वर महादेव सेतीदेवी मन्दिर पुनर्निर्माण गर्ने उद्देश्यका साथमा समादरणीय भक्त सज्जन वृन्दहरू, समय 5 बजिसक्यो, तिल चढाउनै छ, 2 अध्याय पाठ गर्नै छ। त्यसैले नेपालीको कथा अथा भयो, भक्तजनहरूले धेरैले दान दिनुभयो, सम्मान गरेर दिन बित्यो, बित्यो कि बितेन? पाठ हाम्रा हेर्नुहोस् त, शिवपुराण पाठमा कृष्ण हरिकृष्ण बिडारीज्यू होइन हजुर, सिद्धि होइन हजुर पाठ, शिवपुराण पाठ उहाँको जिम्मा थियो। यहाँकै गुरु हुनुहुन्छ सन्तोष बिनारीज्यूका पिता, उहाँले राम्रोसँग गर्नुभयो, उहाँको जय जय होस्। खै ताली। अब यसै गरी देवी भागवतको जिम्मा लिनुहुने यो एरियामा मावली पर्ने रामचन्द्र रिजालज्यू, जसले देवी भागवतको जिम्मा लिनुभयो, पुरा भयो, पुरा भयो, जय जय होस्। बिहान सुन्नु भएको छ कि छैन? माइकको ध्वनि राम्रो छ है, उत्कृष्ट गुरुहरू। यतापट्टि श्रीमद् भागवतको जिम्मा लिनुहुने गुरु कुमार शास्त्री नेउपाने गुरु, उहाँको पनि जय जय होस्। अमृत गुरु यहीँ हुनुहुन्छ, यज्ञको सारा पूजा यहाँको पूजा गर्नुभयो, राम्रोसँग गर्नुभएको छ, उहाँको पनि जय जय होस्। अरू गुरुहरू कहाँ जानु भएको छ? मोहन गुरु यज्ञाचार्य यज्ञमा उतापट्टि व्यस्त हुनुहुन्छ, उहाँको पनि जय जय होस्। प्रकाश गुरु चण्डीमा, चण्डी यति राम्रोसँग पाठ भएको छ, 101 गुरुहरू हुनुहुन्छ। उपवाचक घटीको गुरु यहाँ एकजना नै हुनुहुन्न ल भने जीवन गुरु, मोहन गुरु, प्रकाश गुरु, यति होइन, अमृत गुरु, जय जय होस्। ए बा कहाँ जानुभएको छ गणेश बा? वेद कुमार अधिकारी बा, लौ न बा, यहाँबाट त देखिनु भएको छैन। गणेश बाले दान धर्म पुण्य कर्म पनि गर्नुभयो, 22-22 हजार रुपियाँ दान गर्नुभएको छ भने यहाँ गणेशको भूमिकाको रूपमा यति मिलाउनु भएको छ नि। सकभर मैले उहाँ अलिक बुढा हुनुभयो हुनाले अलिकति बुढो मान्छेलाई नराख्ने कि फेरि हावाहुरी त्यत्तिकै लाग्ला, आफैलाई यहाँ टाउको चर्केला, बुढो मान्छे बिरामी हुनुहुन्छ होला भने त के को हुनु, बुढोभन्दा तरुनु, हामीभन्दा तरुनु हुनु, त्यसरी काम गर्नुभएको छ। जय जय होस्, जय जय होस्। अब यसै गरी साउन्ड सिस्टमको भाइ के नाम रे बाबु बिर्स्यो, श्रीकृष्ण। साउन्ड सिस्टम जो व्यक्ति धनी व्यक्ति, उहाँ एक दिन पनि आउन मिलेन, सीताराम खत्रीज्यू, तैपनि भाइले राम्रोसँग आफ्नो मिलाउनु भएको छ। अलिकति यो माइकहरू मिलिरहेको चाहिँ छैन, अहिले मिल्या कि छैन? सबै मिल्या छ? ल मिल्या भए एकचोटि जोरदार तालीले स्वागत गर्नु। पण्डालवाला राजकुमार गडेलज्यू, उहाँ अहिले आइपुग्नु भएको छैन, उहाँको पनि जय जय होस्। हाम्रा कलाकार मित्रहरू राम थापाज्यू अगाडिपट्टि हुनुहुन्छ ऊ गायनमा, जय जय होस्। यहाँ स्वर लाग्यो कि लागेन? कतिको मन पराउनु भयो? यहाँ त लोक गायिका नै हुनुहुन्छ, लोक गायक पनि हुन्छ, मिठो छ। लोक गायिका र गायकले भनेपछि चाहिँ सबैलाई चित्त बुझ्छ। राउत बा, केदार राउत बा, तपाईँ त इन्द्रेणीमा गएको मान्छे, बुझिया छ भने ताली बजाउनुहोस्। यहाँ यशोदा बिनारीज्यू, त्यसै गरी दुर्गा बिनारीज्यू लोक गायिकाहरू पनि हुनुहुन्छ, चित्त बुझिया छ। ए बागमती सानीमा नै हुनुहुन्छ फेरि यहाँ। जय जय। दिवी गुरुङ स्पिकरले छेक्या जस्तो लाग्यो मान्छे, ल हेर्नुहोस्, चित्त बुझिया छैन, जय जय होस्। चन्द्र लामाज्यू कहाँ हुनुहुन्छ? चिन्नु भएको छ? लोकदोरी च्याम्पियन इमेज च्यानलमा बाँसुरी वादक, उहाँको पनि जय जय होस्, जय जय होस्। वेदनिधि नेपाल जो अक्टोप्याडमा हुनुहुन्छ, उहाँको नाम दुईटा छ, एउटा नाम कहिले बिर्सिन्छ कहिले के हुन्छ, दिप्सन नेपालको। यतापट्टि श्रेष्ठज्यू, शम्भु श्रेष्ठज्यू तबलामा हुनुहुन्छ। तबलाको ध्वनि त सुन्नुभयो नि, मान्छे नि बलियो, तबला पड्काएकै छ, जय जय होस्। यतापट्टि मादल बाबु प्रवीण मगरज्यू, जय जय होस्, जय जय होस्, जय जय होस्। यत्र तत्र सर्वत्रबाट यो श्रीमद् भागवतमा यसरी खटिनु भयो नि, कसको नाम भन्ने कसको नाम नभन्ने। योगी अमरनाथज्यू जसले यहाँका थापा परिवारलाई जसरी हुन्छ गर, म प्रदेश सरकारबाट बागमती प्रदेशबाट सामग्री ल्याउने छु, पूजा सामग्री भन्नुभएछ। 5 लाख बराबरको योगी अमरनाथ बाबाले ल्याउनु भएछ। तपाईँहरूको गाउँमा एउटा सन्तले 5 लाख रुपियाँ बराबरको सामग्री ल्याउनु भयो, के नराम्रो कुरो हो? उहाँको जय जय होस्। कहाँ हुनुहुन्छ? जय जय होस्। अब यसै गरी हाम्रा पूजन थापाज्यू संयोजक, उहाँले मलाई पहिलोचोटि फोन गर्नुभयो। मेरो दाईसँग उत्तम अधिकारीसँग पहिलेबाट चिरपरिचित, त्यसैले उहाँले फोन नम्बर दाईसँग मागेर मलाई फोन गर्नुभयो। अनि म आएर मिटिङ भयो भने संयोजक उहाँ, अरू विभिन्न संयोजकहरू हुनुहुन्छ। आय हेर्ने संयोजक एउटा छुट्टै छ, व्यय हेर्ने, किनमेल गर्ने छुट्टै, पूजाको छुट्टै। राजु ढकालज्यू एउटाको संयोजक हुनुहुन्छ, रामकृष्ण कार्की अर्को संयोजक हुनुहुन्छ। एवं रीतले सम्पूर्ण सुरेन्द्र थापा, यो थापा सारा सबै सम्पूर्ण थापा परिवार लगायत सम्पूर्ण यो वडावासी, विशेष गरी वडा अध्यक्षज्यू। सुरु सुरुमा चाहिँ वडा अध्यक्षज्यू अलिक बिजी हुनुभएछ, अलिकति बिरामी पनि पर्नुभएछ क्या हो, प्रचार प्रसारमा अहिले पुरै समय दिनुभएको छ, छ कि छैन? भने उहाँहरू सम्पूर्णको जय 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 होस्। सहसंयोजक पुष्कर मामा, मेरो मामा पर्नुहुन्छ सुवेदी, पुष्कर सुवेदीज्यू, अतिथि बिडारीज्यू, प्रचार प्रसार राम्रोसँग भएको होइन, सारा भक्तहरू आउनु भएको छ कि छैन? भने सम्पूर्ण यत्र तत्र सर्वत्रबाट सबैको नाम लिन अलिकति असमर्थ हुन सक्ने सम्भावना भइसक्यो। त्यसैले समादरणीय भक्त सज्जन वृन्दहरू यत्र तत्र सर्वत्रबाट खटिनु हुने सम्पूर्ण भक्त सज्जन वृन्दहरू,